अमेरिका पो पतन हुन्छ त। नेपाललाई चाहिँ त उनीहरूले एउटा लन्चिङ प्याड भने नि, जस्तो हेलिकप्टर लाइन गर्ने ठाउँ, हवाईजहाज लाइन गर्ने ठाउँ, आर्मी उतार्ने ठाउँ, चीनको नजिकै त नेपाल बाहेक अर्को गतिलो ठाउँ त उनीहरूको छैन। तर 12 बुँदेमा संशोधनसहित पास गरेको कुरा अमेरिकाले मानेको छैन। अब यसको दोषी सबैभन्दा ठुलो नेपाली कांग्रेस हो, नेपाली कांग्रेसको शेरबहादुर हो। यो देश बर्बाद गर्ने चाहिँ दोषी नेपाली कांग्रेस ठहर्छ। त्यसमा चीनलाई गाह्रो के पर्दैन, किनभने चीन अहिले अमेरिकाभन्दा आर्थिक रूपले सम्पन्न छ।
भनेपछि हामीलाई मात्रै घाटा हो, किनकि हाम्रो राष्ट्रमा मात्रै।
हामीलाई मात्रै घाटा, हामी अफगानिस्तान जस्तो हुन्छौँ। चीनले नेपालको अकल्याण कहिले पनि चाहेको छैन। नेपाल इन्डियाको स्टेट बनाउनेतिर जाने अवस्थामा हुन्छ।
नमस्कार, ड्रागन मिडियामा स्वागत छ। म मुना चन्द। आज हामीसँग हुनुहुन्छ लेखक तथा राजनैतिक विश्लेषक प्राध्यापक डाक्टर शास्त्र दत्त पन्तज्यू। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। के देख्नु भएको छ, बीआरआई चाहिँ नेपालको लागि कतिको ठिक हो? कांग्रेसले भने जस्तो हो कि या सरकारले जुन बीआरआईलाई अगाडि बढाउनु पर्छ भनिरहेको छ त्यो हो, के लाग्छ तपाईँलाई?
होइन, बीआरआई चाहिँ नेपालको राष्ट्रिय नीतिभित्र परेको हो, नेपालले सम्झौता गरेको हो। त्यो पनि सम्झौता चीनसँग हो। चीनले आजसम्म नेपालको खराब हुने एउटा पनि काम गरेका छैन। नेपालको आर्थिक उन्नति हुने, सामाजिक उन्नति हुने, नैतिक उन्नति हुने काम मात्रै गरेका छ। अब यो रोकिएको त बीआरआई भित्रका जम्मै कुरा रोकिएको त एमसिसी अगाडि बढेर, एमसिसीलाई नेपाली कांग्रेसले अगाडि बढाएर अनि नेपाली कांग्रेस मार्फत प्रो चाइना भनेर माओवादी दल भनेर माओवादीकै नाउँमा दलको नाउँ राखेको त्यो दल पनि अमेरिकाको पिछलग्गु भएर एमसिसी पास गरेर नेपाललाई एउटा चाहिँ लन्चिङ प्याडको रूपमा प्रयोग गरेर चीनको विरुद्ध प्रयोग गर्नलाई एमसिसीको रूपमा यहाँ गठबन्धन बनाएर क्यापिटलिस्ट कन्ट्रीहरू, एमसिसी आउनु भनेको क्यापिटलिस्ट कन्ट्रीहरू, क्रिस्चियन मुलुकहरू विश्वका चाहिँ अस्ट्रेलिया, युरोपका सबै मुलुक लगायतको नाटो समर्थक मुलुकहरू चाहिँ आउनु हो। नेपाल धर्म के अरे यो राजनीतिक रूपमा चाहिँ निरपेक्ष मुलुक हो, न्युट्रल मुलुक हो। त्यो न्युट्रल मुलुकले चाहिँ रसिया र युक्रेनको युद्धमा युक्रेन जो नाटोले समर्थन गरिरहेछ त्यो युक्रेनको पक्षमा भोट नेपाली कांग्रेसको सरकार हुँदा भोट हाल्न लगाए र नेपाली कांग्रेस अवैध रूपले कांग्रेसले सत्तामा चाहिँ त्यही नाटो समर्थक मुलुकहरूले चाहिँ सुप्रिम कोर्टका न्यायाधीशलाई हात लिएर न्यायाधीशको निर्णयबाट चाहिँ नेपाली कांग्रेसको सरकार बनाए। त्यो सबै बनाउनु चीनलाई घेर्ने, चीनलाई कमजोर बनाउने, तिब्बतलाई चीनबाट टुक्र्याउने अनि त्यसपछि यो चीनलाई कमजोर बनाएर अनि विश्व राजनीतिमा चाहिँ पश्चिमी मुलुकको हालीमुहाली गर्ने वातावरण बनाउनेमा चाहिँ लाएर नेपालले तटस्थ हुनुपर्ने नेपालले तटस्थ असंलग्न नीति त्याग्यो। खास गरेर चाहिँ शेरबहादुरको गभर्मेन्ट हुँदाखेरि यस्ता खराब काम अत्यधिक मात्रामा भए।
एमसिसीको समर्थक गर्यो होइन, त्यो त्यति धेरै पोइन्टमा चाहिँ वाद विवाद थियो होइन, त्यही पनि एमसिसी पारित भयो। तर बीआरआईको किन उसले चाहिँ यति धेरै विरोध गरिरहेछ अहिले? बीआरआईमा पनि त्यस्तो केही सम्झौता छ र?
होइन, बीआरआईमा विरोध गर्ने त मैले अहिले यतिका भने अमेरिका समर्थक नेपाली कांग्रेस अनि अमेरिकाको एमसिसी नेपाली कांग्रेसको कारणले आयो। नेपाली कांग्रेसलाई सत्तामा लगेको न्यायाधीशको प्रधान न्यायाधीशको नियुक्ति निर्णयबाट नेपाली कांग्रेसलाई सत्तामा लगेको, प्रजातान्त्रिक अभ्यासको विपरीत नेपाली कांग्रेसलाई सत्तामा चाहिँ त्यही अमेरिकाले लगिदियो। अमेरिका अथवा क्रिस्चियन कन्ट्रिजहरूले उसलाई सत्तामा लगाइदिए। अब उसले विरोध गर्न भनेको छ, त्यसकारण यिनीहरूले विरोध गरेका हुन्,
हो, अमेरिकाले विरोध गर्ने भने भएर विरोध गरे मात्र हो।
विरोध गरे हो। तर त्यो नेपालको हितको विपरीत छैन के चीनले बनाइदिएको सबै किसिमको नेपालको हितको विपरीत छैन।
अब एउटा
त्यो बीआरआई भयो भने के हुन्छ, चीनबाट टनेल रेल नेपालमा आउँछ। रेल नेपालमा आएपछि अब त्यसले के बिगार गर्छ त, होइन?
त्यो नेपालको लागि एउटा फाइदा नै हो, विकास नै हो।
इन्डियासँग त्यहाँ त्यो रेल यहाँ आयो भने लुम्बिनीसँग जान्छ। नेपालमा लुम्बिनीसँग रेल गयो भने चीनका दसौँ लाख चीनका ती बुद्ध धर्म समर्थक दसौँ लाख यात्री आउँछन्, नेपालको पर्यटनको विकास हुन्छ। त्यो विकास हेर्न इन्डिया चाहँदैन।
त्यो विकास हेर्न अमेरिका चाहँदैन। चीनको प्रभाव बढाउन दियो भनेदेखि यो कमजोरी हुन्छ भन्छ। जबकि चीनले नेपालको उद्योगीकरण गर्नलाई, नेपालको जनशक्ति, टेक्निकल जनशक्ति बढाउनलाई, इन्जिनियर डाक्टरको उत्पादन गर्नलाई चीनको ठुलो सहयोग छ। नेपालमा जम्मै कल कारखाना, बाँसबारी छाला जुत्ता कारखानादेखि जुन यिनीहरूले बेचेर खाए, त्यो बेचेर खाने कल कारखाना कि चीनले बनाइदिएका कल कारखाना हुन् कि रुसले बनाइदिएका कल कारखाना हुन्। त्यो बेच्न दबाब दिने पनि त्यही अमेरिका हो। त्यही अमेरिकाको पछि लग्गु भएर गिरिजाले बेचेको हो, अमेरिकाको आदेशमा बेचेको हो। अमेरिकन अर्थनीति निम्ताउनलाई रामशरण महतलाई अमेरिकाले पठाइदिएको र त्यसैको मार्फत त्यसले जे जे भन्यो त्यही काम चाहिँ नेपाली कांग्रेसको गिरिजा प्रसादले गरे। देश विध्वंस गर्ने काममा चाहिँ त नेपाली कांग्रेस यसरी अगाडि बढेको छ। आज पनि नेपाली कांग्रेसले विरोध गर्नुपर्ने त नेपाली कांग्रेसले त्यो भनेको मानेन भने त सत्तामा कहिले पनि बस्न सक्दैन।
ठिक छ, यो अब यो चीन र यो नेपालको कुरा गरिराख्दाखेरि, अमेरिकाको कुरा गरिराख्दाखेरि चाहिँ अमेरिकाले अहिले नयाँ कानुन पारित गर्दै रहेछ तिब्बतलाई लिएर। तिब्बत चाहिँ एउटा स्वतन्त्र राष्ट्र हो भनेर उसले अब नयाँ रूपमा अगाडि बढ्दै गरेको चाहिँ हामीले न्युजबाट थाहा पायौँ। जस्तो न्यान्सी पेलोसी त्यो अमेरिकाको एकजना अधिकारी अस्ति दलाई लामालाई भेट्न आइन् भारतमा। त्यति भेट्ने क्रममा पनि अब सी जिनपिङको चाहिँ दिन गयो, अब चाहिँ तिब्बत चाहिँ छुट्याएर छोड्छौँ हामी, देश यो छुट्टै देश हो भनेर उनले भनेर गइन्। अब फेरि दलाई लामाको भ्रमण हुँदैछ त्यता अमेरिकामा। यसो नेपाललाई चाहिँ कतिको यो प्रभाव पार्छ यो कुराले चाहिँ?
नेपालमा त नकारात्मक प्रभाव बेसकेरी पर्छ।
तर अब कानुन नै पारित गर्दैछ उसले।
कानुन पारित गरेर पनि चीनलाई कमजोर बनाउन सक्दैन। चीनलाई कमजोर बनाउन नसक्ने त अमेरिकाको असफल हुने कुरा। जुन अमेरिकाले युक्रेनमा चाहिँ पतनको काम गरेको छ, अमेरिकाले चाहिँ लगानी गरेको छ युक्रेनमा, नचाहिने गरेर एउटा फिल्म कलाकारलाई चाहिँ समातेर युक्रेनमा यस्तो लथालिङ्ग काम गरेको छ, त्यो रसियालाई दमन गर्न सक्दैन। त्यसले त के प्रतिक्रिया पर्छ भने अमेरिका पो पतन हुन्छ त। अमेरिका कसरी पतन हुन्छ? एउटा हिजो बोलेको अमेरिकाको सिद्धान्त एक चीन नीति लिएर सही गरेको अमेरिकाले अब आज चाहिँ बहुचीनको पक्षमा चाहिँ बोलेर कानुन बनाउन थाल्यो भने अमेरिकामाथि विश्व संसारको मान्छे, बुझ्ने मान्छे कसै पनि अमेरिकामाथि विश्वास गर्दैन। अमेरिकाको विश्वव्यापी विश्वास हट्छ। अमेरिकाले जान्नुपर्ने कुरा।
अब त्यस्तो कानुन पारित भएपछि नेपालमा चाहिँ के प्रभाव पर्छ?
अब नेपाललाई चाहिँ त उनीहरूले एउटा लन्चिङ प्याड भने नि, जस्तो हेलिकप्टर लाइन गर्ने ठाउँ, हवाईजहाज लाइन गर्ने ठाउँ, आर्मी उतार्ने ठाउँ चीनको नजिकै त नेपाल बाहेक अर्को गतिलो ठाउँ त उनीहरूको छैन।
सजिलो।
पाकिस्तानबाट गर्न खोजेको थियो, पाकिस्तानमा गर्यो 2-3 वर्षसम्म। पाकिस्तानमा आणविक भट्टी समेत अमेरिकाले लगाइदियो। अमेरिकाको वार प्लेन 18वटा चाहिँ वार प्लेन पनि पाकिस्तानलाई दियो, त्यहाँ सबै काम गर्न थाल्यो। तर पाकिस्तानबाट गर्न त्यति भू उपयोगिता भएन, गर्न सकेन। अब उसलाई उपयुक्त ठाउँ नेपाल हो। नेपाललाई चाहिँ अहिले भएका चाहिँ बिन लादेनलाई पनि अमेरिकाले उतारेको हो नि, बिन लादेनलाई अमेरिकाले मारेको हो। त्यस्ता विश्वभरिका 400-500 घटना छन् अमेरिकाले गरेका यस्ता गलत काम विश्वभरिको सबै ठाउँमा चाहिँ यो गरेको छ। त्यही काम नेपाललाई गरेर यो अवस्थामा नेपाल अहिलेको गयो भने जसरी अफगानिस्तानमा नि अमेरिकाले हात हालेको हो नि, हैन? अफगानिस्तानमा, भियतनाममा, जहाँसुकै अमेरिकाले गरेका ठाउँमा सबै ठाउँ अमेरिका त पतन भएको छ र त्यो देशलाई पनि पतन, आफू मात्रै पतन भएन, देश नै बर्बाद गरिदियो। अफगानिस्तान त बर्बाद भयो, खाना पनि पेटभरि नपाउने अवस्थामा लग्यो, हैन? इराकलाई बर्बाद गर्यो। अब मिडल इस्टमा कैयौँ देशमा बर्बाद गरिरहेछ, अफ्रिकाका कैयौँ देशमा बर्बाद गरिरहेको छ। अब त्यो बर्बाद गर्ने देशमा यसरी बर्बादीको आँखा देख्दा देख्दै त्यो अमेरिकालाई नेपालमा ल्याएर नेपालमा बर्बाद गर्यो भने नेपाली कांग्रेस पनि बर्बाद हुन्छ, माओवादीको दल पनि बर्बाद हुन्छ, माओवादीको अस्तित्व पनि मेटिन्छ। अब नेपालका चाहिँ यो पक्षधर लाएर जानेहरूको जीवन त रहन सक्दैनन्। अब त्यो रहन नसक्ने अवस्थामा अहिले त बलपूर्वक बसेको छ कि यो होइन भनेर। अब अमेरिकाले त एमसिसी अन्तर्गतको कानुन पनि नेपालले पास गरेको, संसदले पास गरेको 12 बुँदे जुन संसदले पास गरेको त्यो पनि अमेरिकाले मानेको छैन।
छैन।
त्यसलाई पनि 12 बुँदेलाई मानेको छैन।
नेपालबाट एकतर्फी मात्रै भयो
यो पास भयो पास भयो भनेर बसेको छ, तर 12 बुँदेमा संशोधनसहित पास गरेको कुरा अमेरिकाले मानेको छैन। अब यसको दोषी सबैभन्दा ठुलो नेपाली कांग्रेस हो, नेपाली कांग्रेसको शेरबहादुर हो, नेपाली कांग्रेसका कार्य समितिका सबै पदाधिकारी हुन्। यो देश बर्बाद गर्ने चाहिँ दोषी नेपाली कांग्रेस ठहर्छ। त्यसमा कांग्रेसको दलको अन्तत्वगत या देशै पतन भएर अफगानिस्तानमा पुर्याउँछन् या अफगानिस्तानमा पुर्याउनबाट जोग्यो भने नेपाली कांग्रेस नेपालको सबभन्दा ठुलो दल सबभन्दा पतन भएर जाने अवस्थामा पुग्छ।
भनेपछि त नेपालमा तयारी भइरहेको रहेछ भने त बुझियो नि होइन। एमसिसीका कतिपय पोइन्ट्सहरूलाई हेरेर तिब्बतलाई स्वतन्त्र राष्ट्र बनाउनको लागि चाहिँ नेपालबाट नै गर्ने योजना त बनाइराखेको रहेछ भन्ने बुझ्यो होइन।
हो, त्यो तपाईँले भनेको कुरा सही कुरा हो।
अनि यस्तो भयो भने चाहिँ चीन त चुप लाएर बस्दैन होला।
चीनलाई गाह्रो के पर्दैन, किनभने चीन अहिले अमेरिकाभन्दा आर्थिक रूपले सम्पन्न छ।
भनेपछि हामीलाई मात्रै घाटा हो, किनकि
हामीलाई मात्रै घाटा, हामी अफगानिस्तान जस्तो हुन्छौँ। चीनले जुन सहयोग गरे बीआरआई अन्तर्गत सबै योजना अनुसार जुन सहयोग गर्थ्यो नेपालले सहयोग, चीनले सहयोग गर्दैन, गर्न छोडिसकेका छ। चीनले नेपालको अकल्याण कहिले पनि चाहेको छैन। अब उल्टो चाहिँ इन्डिया चाहिँ चीनको विरोधी हो, त्यसकारण इन्डियालाई हात लिएर इन्डियापट्टिबाट हामीले चाहिँ नेपाललाई केही गर्छौँ भनेर अमेरिका जुन इन्डियापट्टि झुकिया छ, इन्डियापट्टि झुकेको अमेरिकाको त्यो अवस्थाले चाहिँ नेपाल इन्डियाको स्टेट बनाउनेतिर जाने अवस्थामा हुन्छ। त्यो स्वार्थ इन्डियाले पायो भनेदेखि मात्रै इन्डियाले चाहिँ अमेरिकालाई सहयोग गर्छ, नत्र इन्डियाले अमेरिकालाई सहयोग गर्दैन।
अमेरिकाले त त्यो गर्न सक्छ नि, किनभने उसलाई त नेपालसँग, नेपाल टाढाको मुलुक पनि भयो, उसले चीनलाई कमजोर बनाउन लागि उसले जे पनि गर्न सक्छ,
मात्र ऊ जे पनि गर्न सक्छ। होइन, गर्न त एमसिसी मार्फत इन्डियामा नेपालको विद्युतको ग्रिड इन्डियामा राख्ने, इन्डियाबाट स्विच अफ गर्यो भने नेपालको बत्ती निभ्ने वातावरण त एमसिसीले इन्डियालाई हात लिन गरेको त्यो काम।
हो।
इन्डियाले त्यो राजा महाकाली अप्पर कर्णाली प्रोजेक्ट बनाउने बेला, अरुण 3 बनाउने बेला राज संस्था नेपालमा भएर राज संस्थाले त्यो इन्डियाले प्रस्ताव गरेको नेपालको राजाले नमानेर मात्रै नेपाल जोगिएर बसेको थियो नि।
एमसिसी तर अब
अझ अब अहिले त यी सत्तामा बसेका एमसीका पक्षधरले त त्यो कुरा मानिदिए, त्यो मानेर चाहिँ स्विच, मेन स्विच इन्डियामा ल्याएर राख्ने, इन्डियाले बिजुली किन्ने, नेपालको बिजुली इन्डियाले, नेपालको बिजुली हामी नेपाली जनताले एभरेज हामी 11 रुपियाँ भने पनि हामी 14 रुपियाँ 15 रुपियाँ बिजुलीको कर प्रति युनिट तिर्छौँ। अब 5 रुपियाँमा इन्डियामा बिजुली दिन्छ।
भनेपछि त अब कस्तो गजब
अब त्यो 5 रुपियाँमा फेरि त्यही इन्डियासँग बिजुली किन्न पऱ्यो भने 7 रुपियाँ 8 रुपियाँमा किन्छ, 5 रुपियाँमा दिन्छ, 8 रुपियाँमा किन्छ। कति दास भइसकेको छ यो सरकार भन्ने कुरा त यस्तै उदाहरणबाट चाहिँ देख्न सकिन्छ।
हाम्रो मुलुक अब।
हाम्रो बिजुली उसले लान्छ, उसले चाहिँ प्रति युनिट 3 रुपियाँ नाफा खाएर नेपालमा बेच्छ अथवा अर्को देशमा बेच्छ। अब त्यसको मेन स्विच इन्डियामा राखेर नेपाललाई कन्ट्रोल गर्छ। जबकि राजा वीरेन्द्रको स्पष्ट नीति थियो, इन्डियाले नाकाबन्दी गर्यो भने नेपालले बिजुली नाकाबन्दी गर्ने भनेर चाहिँ मेन स्विच इन्डियामा राख्न नदिएको थियो। त्यो राष्ट्रवादी सोचको त विपरीत तिनीहरूको बलको निमित्त यिनै पार्टीहरूले राज संस्था हटाउनु पर्ने कारण त्यो भएछ। त्यो हटाउनु पर्ने राज संस्था हटाएपछि नेपाल बीपी कोइरालाकै भाषामा भन्ने हो भने पनि राज संस्था नभए पनि नेपाल रहन्न।
ठिक छ, हामी अन्त्यमा छौँ। अन्त्यमा हाम्रो मिडिया मार्फत केही भन्न चाहनुहुन्छ कि?
होइन, अब यो नेपालको सत्य कुरा दलका नेताहरूले, दलका कार्यकर्ताहरूले अफवाह फैलाउने, झुटो कुरा प्रचार गर्ने र भोट माग्ने बेलामा घर घरै जाने त्यो अवस्थामा चाहिँ आएको। नेपाली जनताले त्यो कुरा छोडेर दलका कुरा कुनैमा पनि विश्वास नगरेर, खास गरेर सत्ताधारी दलका कुरा विश्वास नगरेर नेपालको सत्य यथार्थ के हो त्यो पढेर, लेखेर, बुझेर, अनुसन्धान गरेर बुझ्नुपर्छ नेपाली जनताले। दलको पछाडि हाहा लाएर हिँड्यो भने देशको अस्तित्व अहिले समाप्त हुँदै गएछ, अब बाँकी रहेको पनि समाप्त हुन्छ। देश जोड्नको लागि यी दलको यस्ता यस्ता कुकृत्य गर्ने दलको पछाडि हिँड्नुहुन्न, आफैले विवेक प्रयोग गरेर। विवेक हाम्रो वैदिक संस्कारमा बुद्धि ठुलो हो, विवेक ठुलो हो। बुद्धि विवेक व्यक्तिले आफै प्रयोग गर्नुपर्छ। कुनै चाहिँ धनको लोभमा, पदको लोभमा बेचिएर त्यो मत गलत ठाउँमा प्रयोग गर्नु हुँदैन। यो नेपाली जनताले बुझ्नुपर्ने कुरा हो।
हवस् त, तपाईँको महत्त्वपूर्ण विचार र समयको लागि हार्दिक धन्यवाद।
हस्, धन्यवाद।
यदि आजको अन्तर्वार्ता तपाईँलाई मन पर्यो भने लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।